स्वागत छ तपाईँलाई। जुन उहाँ हुनुहुन्छ पास्टर बलबहादुरज्यू र उहाँलाई यस नेपाली प्रोग्राम एचकेमा स्वागत छ। र विशेष गरेर आज उहाँले प्रभु यीशु ख्रीष्टलाई कसरी पाउनुभयो, उहाँले छोटो गवाही आज दिनुहुनेछ भन्ने म विश्वास गर्दछु। धन्यवाद छ। हामी सुरु गरौँ। तपाईँले प्रभु यीशु ख्रीष्टलाई कसरी पाउनुभयो भन्ने बारेमा छोटो तपाईँको जीवन गवाही दिनु न।
धन्यवाद। सर्वप्रथम त नेपाली एचकेमा हेर्दै हुने सम्पूर्ण दर्शकज्यूहरूलाई जय मसीह टक्राउन चाहन्छु। र मैले परमेश्वरलाई कसरी पाएँ भन्ने कुरामा म मेरो व्यक्तिगत जीवन गवाही म दिन चाहन्छु कि क्रिस्चियन जीवन कस्तो रहेछ। यहाँ धेरै धार्मिक कुराहरू हुन्थे। जब म परमेश्वरमा पाउनुभन्दा पहिला धर्म भन्ने कुराहरू हिन्दू धर्म, मुसलमान, क्रिस्चियन इत्यादि कुराहरू हुन्थे र मलाई धेरै चासो कुरो हुन्थ्यो कि के हो यो धर्म भन्ने कुरा धेरै चासो हुन्थ्यो। एक दिनको मेरो एउटा घटना हो। म इन्डियाको शिलाङमा थिएँ र त्यतिखेर म क्रिस्चियन थिएन, तर म यो धर्मको बारेमा, यो हिन्दू, क्रिस्चियन, मुस्लिम भन्ने के हो भन्ने बारेमा धेरै तर्क वितर्कहरू मेरो मनमा भइरहेको अवस्थामा एक दिन दुईटा बच्चाहरू, एउटा विश्वासी रहेछ, एउटा चाहिँ हाम्रो हिन्दू परिवारको बच्चा रहेछ। त्यो दुईटा एकदमै मिल्ने र त्यो दुईटा बच्चामध्ये माथि दोकानमा एकजना बहिनीको दोकानमा सट्टै पसेर मुठीभरि मिठाई लिएर दुईजना भागेछन्। अचानक ती दुईटा बच्चा मेरै अगाडि आइपुगे। आइपुगेपछि त्यो बहिनीले पनि लहर्दै आयो। अनि त्यो बहिनीले दुइटैलाई समातेर एउटा त्यो हिन्दू परिवारको बच्चा थियो, त्यो बच्चालाई जम्मै पिटेर भन्यो, त यसरी चोर्ने, तेरो बाबुआमाले यस्तै संस्कार सिकाएको थियो तँलाई भनेर अनि पिट्यो। तर एउटा क्रिस्चियन बच्चालाई उसले पिटेन। अनि उसले भन्यो, हेर तिमी क्रिस्चियन भएर पनि तेरो बाबुआमा क्रिस्चियन भएर तँ चर्च गएर यसरी चोर्ने तँलाई, तेरो चर्चमा त यस्तो त सिकाइन्न होला, किन चोरिस् भन्ने मेरो अगाडि आयो। अनि त्यतिखेर मेरो जीवनमा साँच्चै मैले होइन केही त छ यहाँ। जब यो बहिनी एउटा विश्वासी नभए पनि एउटा विश्वासीको छोरालाई नपिटेर यस्तो भन्नु अनि एउटालाई थप्पड दिनु, त्यो मेरो जीवनमा बहुत ठुलो एउटा शिक्षा थियो। र यसैको खोजीमा अनि मैले अलिकति चासो त्यो क्रिस्चियन बच्चाको जो व्यवहारको बारेमा त्यो बहिनीले व्याख्या गर्यो, हेर्दाखेरि मैले साँच्चै खोज्दै जाँदा त्यो बाइबलहरू भेटाएँ, पढेँ। पढ्दै जाँदा साँच्चै नै क्रिस्चियन जीवन भनेको एउटा धर्म होइन रहेछ, एउटा मानव चेतना परिवर्तनको विषय रहेछ भन्ने प्रभाव पर्यो। र मैले बाइबलमा धेरै राम्रा कुराहरू पाएँ, जसद्वारा म आज एउटा क्रिस्चियन जीवन भएर जिउन पाएको छु। र त्यो बच्चाको घटना नै मेरो जीवन परिवर्तनको एउटा ठुलो उदाहरण हो र यसरी नै मैले परमेश्वरलाई पाएको।
अनि पास्टर बाबु, तपाईँको जीवनमा तपाईँले कसरी अहिले जुन ग्रहण बत्तिसमाहरू गर्नुभयो भन्ने कुरा त यसबाट अलिकति पुष्टि हुन्छ। बाँकी जीवनमा तपाईँले गर्दै गएको सेवाकाई क्षेत्रमा बिचको दिनमा, विगतको दिनमा तपाईँ पास्टर अभिषेक कसरी हुनुभयो त्यो पनि अलिकति जानकारी दिनु न।
धन्यवाद। यसमा एकदमै हाँसो लाग्दो र रोचक र एकदमै विषयवस्तुको कुरो छ। साँच्चै भन्नुपर्दा म आपतकालीन अवस्थामा इमर्जेन्सीमा बनेको पास्टर हुँ। मेरो जीवनमा विश्वास थियो, मसँग धेरै विश्वास थियो। प्रभुलाई मैले यस्तो किसिमले विश्वास गरेको थिएँ कि प्रभु बिना मेरो जीवन केही पनि छैन रहेछ। प्रभु मेरो सबै थोक हुन्। प्रभुलाई म चाहे मेरो अनिकालले चाहे कुनै परिस्थितिले पनि मलाई प्रभुदेखि मलाई अलग गर्न सक्दैन भन्ने मेरो दृढ विश्वास थियो। समय परिवर्तन हुँदै गयो, समय बित्दै गयो। एक दिन यस्तो एउटा अवस्था आयो कि हङकङमा निकै महान व्यक्तिहरूद्वारा एउटा संस्था स्थापना गरियो। त्यसलाई भन्नुपर्दा एउटा 66 मिसन भनेर स्थापना गरे। अहिले कोही एकजना भाइ त्यो सञ्चालन गर्ने प्रमुख हाम्रो बाबु अहिले हाम्रो साथमा हुनुहुन्न, उहाँ प्रभुमा सुतिसक्नु भएको छ। तर एकजना निकै महान व्यक्ति अहिले हाम्रो साथमै हुनुहुन्छ। उहाँहरूले त्यो स्थापना गरे बापत अनि म कुनै योग्यता बिनाको व्यक्ति थिएँ। म एउटा प्रभुलाई विश्वास मात्र गरेको थिएँ, तर न योग्यता दक्षता केही पनि थिएन। तर मैले भनिहालेँ, आपतकालीन अवस्थामा एउटा पास्टरको अभिषेक गर्ने त्यहाँ निर्णय भयो। मलाई त्यो 66 मिसनको एउटा पास्टर अभिषेक गरे। तर त्यतिखेर मलाई थाहा थिएन, I don't know what is the responsible of pastor. म पास्टरको रेस्पोन्सिबल के हो त्यो मलाई पनि थाहा थिएन। तर भइयो रेभरेन्स पास्टर रेभरेन्स लालसिंह गुरुङज्यू अनि एउटा डाक्टर, उहाँ अहिले मैले यति नाम आएन, उहाँद्वारा मलाई तेलले अभिषेक गरेर धर्मशास्त्रको आधारमा मलाई पास्टर अभिषेक गरे। अनि मेरो जिम्मेवारी रह्यो 66 मिसनले नेपालको गाउँघर दूरदराज क्षेत्रमा गएर सुसमाचार सुनाउने, सक्दो आफ्नो सक्दो आर्थिक भौतिक सहयोगहरू गर्ने भन्ने चाहिँ जिम्मेवारी मलाई दिए। तर मलाई थाहा थिएन सुसमाचार पनि कसरी सुनाउने हो, चाहिँ त्यहाँ चाहिँ गएर के गर्ने हो। तर जिम्मेवारी दिएपछि अनि ठिकै छ। अनि मैले पनि केही आर्थिक कुराहरू मेरो व्यक्तिगत रूपले सङ्कलन गरेर म नेपालतिर गएँ। नेपालतिर जाँदै गर्दा म दुई तिन जग्गामा गएँ। दुई तिन जग्गा गएर केही व्यक्तिगत रूपले 66 मिसनको रूपमा मैले केही कामहरू गरेँ। तर परमेश्वरले मलाई यसरी बचाउनु भयो। एक रात सुतेको बेलामा मलाई यस्तो अचानक यस्तो एउटा ख्याल आयो, ए त पास्टर त भइस्, त पास्टरको जिम्मेवारी भनेको केही अनुभव छ? के पास्टरले के गर्ने के नगर्ने भन्ने कुरा थाहा छ? मलाई अचानक यो कुराहरू ख्याल आयो। अनि तत्काल मैले अनि बिहान उठेर मैले निर्णय गरेँ, ओहो पास्टर त अफिस भइयो होइन, पास्टरको जिम्मेवारी के हो थाहा पनि छैन होइन। यो सबै कुराहरू तैँले गर्नुभन्दा पहिला फर्केर जा, त्यो संस्थाको वास्तविक त्यसको उद्देश्य के हो राम्रोसँग बुझ्न पर्यो। पास्टर भएर चाहिँ गर्नुपर्ने कुरा के हो, मलाई दिएको जिम्मेवारीको वास्तविक कसरी निभाउने हो, यी सबै कुराहरू तैँले अनुभव गरेर मात्रै यो काम गर भन्ने चाहिँ एउटा मलाई त्यो सोच आयो। यो प्रभुको एउटा उहाँको आवाज रहेछ। म अहिले प्रभुलाई म धन्यवाद दिन्छु। अनि तत्काल म नेपालबाट म हङकङमा आएपछि त्यो संस्था पनि थिएन। हो, त्यो साथीहरूले त्यो संस्था पनि खारेज गरिसकेका थिए, त्यहाँका अध्यक्षहरूले पनि राजीनामा दिइसकेका थिए। मात्र म केवल एउटा म पास्टर, मेरो नाम मात्रै रहेछ। अनि त्यो दुईजना साथीहरूलाई भने, होइन तपाईँहरूले मलाई यस्तो यस्तो गरेर तपाईँहरूले यसरी पाका लाग्नु भएछ नि। अनि उहाँहरूले मलाई सिधै भने, होइन त्यो नचल्ने भएर त्यो संस्था नै खारेज गरियो, अब यताउता भन्नु त एकदम त्यतिखेर मेरो दिमागमा आयो कि हामी कुनै एउटा व्यक्तिको निम्ति अभिषेक भएको होइनौँ, कुनै एउटा सांसारिक काम गर्नको लागि अभिषेक भएको होइन। धर्मशास्त्रमा त हामी परमेश्वरको निम्ति, सेवकाईको निम्ति हामी एउटा अभिषेक भएको हो भने कसरी चाहिँ यो खारिज हुन सक्छ? मैले उनीहरूलाई प्रश्न पनि गरेँ, तर उनीहरू मदेखि धेरै टाढो हुन लागे। तर मेरो मनमा एकदम खुल्दिलो भयो, मलाई आँखादेखि आँसु पनि आयो। अनि मैले प्रार्थना गरेँ, प्रभु साँच्चै नै तपाईँले तपाईँको जनहरूद्वारा बाइबल शास्त्रको आधारमा मलाई तेलले अभिषेक गरेको वास्तवमा उद्देश्य के हो प्रभु मलाई सिकाउनु, किनकि म हट्न चाहँदैन, म तपाईँको महिमाको निम्ति काम गर्न चाहन्छु भन्ने यी उद्देश्यहरू मेरो मनभरि रह्यो। र अनि मैले पढ्दै थिएँ, यर्मिया 33:3 भनेको छ, ए म तँलाई मलाई पुकार, म तँसँग बोल्नेछु, तैँले नजानेका ती गहिराइका कुराहरू म तँलाई सिकाउनेछु भन्नुभयो। मलाई धेरै उत्साह लाग्यो। अनि मैले यसरी नै त्यो कुराहरू मेरो मनमा लाग्यो। मैले प्रभु म तपाईँको काम गर्न चाहन्छु, मलाई तपाईँले अभिषेक गरेको यी खेर जान दिने छैन। त अचानक परमेश्वरले मलाई एउटा यस्तो समय दिनुभयो र अहिले म यहाँ पास्टरको सेवकाई गरिरहेको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु। म कुनै योग्यता नभएको, अनुभव बिनाको एउटा व्यक्तिलाई परमेश्वरले कसरी चलाउनु रहेछ हुँदो रहेछ भन्ने कुरा म अहिले यो सियोन बप्तिस्ट मण्डलीमा हाम्रो युक्तमान पास्टर दाईको साथमा उहाँको सेकेन्ड पास्टरको हैसियतमा मलाई उहाँले काम गर्न दिनुभएको छ। उहाँद्वारा मैले धेरै कामहरू सिकिसकेको छु र यसरी नै हो।
अनि पास्टर बाबु, तपाईँको अहिले त्यति बेलाको अनुभवहरू र तपाईँलाई भएको महसुसहरू जुन पास्टरी अभिषेकको लागि चाहिँ बिना ट्रेनिङ अथवा बिना शिक्षा तपाईँलाई गरेका अभिषेकको जुन भोगाइहरूबाट तपाईँले अहिले चाहिँ पास्टरी सेवागाईको लागि चाहिँ सम्बन्धित कुनै पनि शिक्षाहरू तपाईँले अध्ययन गर्दै हुनुहुन्छ कि अब त्यही एउटा विश्वासको आधारमा नै तपाईँले एउटा पास्टरी सेवागाई गर्दै हुनुहुन्छ? अहिले तपाईँको अनुभवहरू, पास्टरी अनुभवहरू कतिको वृद्धि भएर गएको छ, त्यो बारे पनि अलिकति सुनाइदिनु न।
धन्यवाद। र म साँच्चै भन्नुपर्दा हुन त मैले अहिलेसम्म त्यस्तो कुनै बाइबल सेवकाईको निम्ति छुट्टै मैले तालिमहरू लिएको पनि छैन। र जहाँ तक भन्नुपर्दा म एउटा मेरै आफ्नो योग्यता मुताबिक त्यति साह्रै तालिमहरू लिने जस्तो अवस्थाको पनि म अलि छैन। त्यति शिक्षामा पनि म त्यति शिक्षित व्यक्ति पनि होइन, एउटा शिक्षाको कमी पनि भनौँ। तर मैले मेरो जीवनमा अहिले जुन पास्टरीय सेवकाई गरेको छु, त्यतिखेरको त्यो भोगाइहरू, त्यतिखेरको मेरो सङ्घर्षहरू र त्यतिखेर प्रभुले मलाई सिकाउनु भएका कुराहरू मेरो जीवनका लागि, यो काम गर्नका लागि निकै ठुलो एउटा शिक्षा जस्तो मलाई लाग्छ।
त्यो पुगेको छ।
त्यो पुगेको छ।
अनि पास्टर बाबु, यो चाहिँ एउटा पास्टरी सेवागाई भनेको सम्बन्धी शिक्षा हुनुपर्छ, जानेको हुनुपर्छ, भोगाइहरू भोगेको हुनुपर्छ भन्ने जुन, अनि अध्ययनमा पनि पढेको हुनुपर्छ भन्ने जुन मान्यताहरू छ, त्यसमा तपाईँको त्यो अवस्थामा जुन आएन र तपाईँले भोगाइबाट चाहिँ जुन एउटा तपाईँलाई एउटा शिक्षाको रूपमा न तपाईँले लिनुभएर अहिले निरन्तर पास्टरी गर्दै हुनुहुन्छ। अनि तपाईँले अरूलाई अबको दिनमा अथवा पछि तपाईँले भोगेको भोगाइ पछिको अब पास्टरी सेवागाईको लागि आवश्यक हुनुपर्ने एउटा शिक्षाहरू र नर्मली पनि रिक्वायरमेन्टहरूको विषयमा चाहिँ तपाईँले पास्टरी अभिषेक गर्न खोज्नेहरूको लागि तपाईँले के कस्ता सुझावहरू दिनुहुन्छ, त्यो बारे अलिकति बताइदिनुहोस् न।
धन्यवाद। साँच्चै नै भन्नुपर्दा मैले अहिले भोगेको मुताबिक साँच्चै नै एउटा पास्टर भनेको चाहिँ सानो पद होइन रहेछ। पास्टर भनेको एउटा यस्तो एउटा पद हो जो परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, जो हाम्रो लागि वास्ता र फिक्री गर्नुहुन्छ। उहाँले आफ्नो भेडाहरूको लागि हेरचाह गर्नको निम्ति नियुक्त गर्ने, उहाँको अगुवाईमा, उहाँको अभिषेकमा चुनेका एउटा दास हुनुपर्दो रहेछ। र मैले त के भन्न चाहन्छु भने साँच्चै नै व्यक्तिगत रूपले भन्नुपर्दा म जस्तो यस्तो अनुभव बिनाको, शिक्षा बिनाको, योग्यता बिनाको जस्तो पास्टरहरू व्यक्तिगत रूपले म हुन्छु भनेर सोच्न चाहिँ त्यति मैले उपलब्धि ठानेन। कि चाहिँ त्यो परमेश्वरको पक्का अगुवाईमा चाहिँ नियुक्त हुनु पर्यो। के भने अब साँच्चै हुन त पढालेखा होस् नहोस् परमेश्वरको अगुवाई त हुनुपर्छ उसलाई। तर पनि मैले यति चाहिँ अनुभव गरेँ कि पास्टर हुनुको लागि शिक्षा, योग्यता, दक्षताको पनि धेरै खाँचो हुँदो रहेछ।
धन्यवाद छ तपाईँले दिनुभएको सुझावको लागि चाहिँ। सबैजना यो हेर्ने दर्शकहरूले पनि भविष्यमा एउटा पास्टरी सेवकाई कस्तो हुनुपर्छ, कसरी गराउनुपर्छ, कस्तालाई गराउनुपर्छ भन्ने कुराको यसबाट केही सिक्नेछन् भन्ने र जनचेतना हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। र विशेष गरेर जुन अहिले तपाईँ मण्डलीमा आबद्ध हुनुहुन्छ, अबको दिनमा चाहिँ तपाईँको जीवनमा भोगेका त्रुटिहरू सायद पनि यहाँ मण्डलीमा हुने छैन भन्ने हामी विश्वास गर्दछौँ। यसले धेरै सुधारहरू ल्याउने छ। तपाईँले जुन प्र्याक्टिकल गरेर तपाईँको जीवनमा यहाँसम्म आउनुभएको छ, यो एउटा तपाईँले त्रुटिको रूपमा पनि लिनुभएको छ र तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ, दिइराख्नु भएको छ भन्ने हामी विश्वास गर्छौँ। यो भोगाइहरू अरूले नभोगेर अबको दिनमा चाहिँ असल ट्रेनिङहरू अथवा अनुभवीहरू अनि शैक्षिकताको एउटा शिक्षाहरू लिएर एउटा स्तर मिनिमम पनि डिकनदेखिको एल्डर अनि एल्डर पछिको पास्टर हुनुमा धेरै राम्रो होला जस्तो लाग्छ हामीलाई। त्यो निरन्तर त्यसरी अगाडि एउटा शिक्षाहरू वृद्धि हुँदै, सिकाउँदै, अपडेट हुँदै जाओस् भन्ने हामीले पनि एउटा यसैद्वारा हामी जानकारी दिन्छौँ। त्यो राम्रो होला। तपाईँको भनाइमा धेरै राम्रो सुझावहरू दिनुभएको छ, तपाईँलाई धन्यवाद छ यसको लागि। फेरि पनि हामी तपाईँको गवाई र तपाईँले एउटा पास्टरी जीवनमा भोगेका कुराहरूको बारेमा तपाईँले जुन दिनुभएको जानकारीको लागि तपाईँलाई धन्यवाद छ। जय मसीह।
जय मसीह।
जय मसीह। हस्।